मैले बजाइरहेको छु।
भिडियो गरेर फेरि।
अर्को भागामा हो क्या? सुन्नुहोस्, अर्को भागा हो।
जब जाँदाखेरिमा घुँडासम्म पानी आएछ। त्यहाँ हुँदा हुँदै जब कम्मरसम्म पानी आइपुग्यो। अब डुब्नु लागिसक्यो, डराउनु परेन। अब के गरौँ भनिकन जब हुँदा हुँदै भगवान कृष्णले जब शिरबाट उनको अन्तर्यामी भगवान, भगवानले जब बुझ्नु भएछ र मेरो पिताजीलाई साह्रै डर लागेको के हो भनिकन त्यो चकरीबाट दुईटा पाए बिस्तारै बिस्तारै जब तल झारिदिनु भयो र त्यसै जो बेलामा जमुनाजीले पनि कृष्णजीको नारायण राम हरि दर्शन पाएर।
ए बाटो देऊ जमुना कृष्ण गोकुल लानलाई। ए बाटो देऊ जमुना कृष्ण गोकुल लानलाई। ए बाटो देऊ जमुना कृष्ण गोकुल लानलाई। यस्तो मध्यरातमा ए साह्रै दुःख भएको कृष्ण गोकुल लानलाई। कृष्ण गोकुल लानलाई।
अलिअलि हेर्नु दिएर बस्यो मान्छेलाई।
हे राम हे राम, जब यस्ता प्रकारले एकदम त्यो मनको
त्यो अलिकति हुन्छ भन न भाइ नि, यहाँ माथि भन्नु आएर भन।
ए बाबु,
मान्छे।
कडी पहिला जस्तो थियो त्यस्तै त्यस्तै भएर जब त्यही बेलामा त्यहाँ बच्चा रुवाको आवाज आयो।
त्यस्तै भयो नि। त्यति बेला
त्यति बेला पो थाहा पायो। त्यहाँबाट त एकदम ती पाले पराहरू जनक जुन उठेर, ए भाइ हो हे राम हे राम नारायण जन्म्यो बालक,
हजुर हे राम
जन्म्यो बालक। भने आठौँ बालक राजाको कालो भयो।
घुमिरहनु न हजुर, भन्दै घुम्दै हाल्नु न, भन्दै घुम्दै हाल्नु।
हिजै भयो बकुल
हिजै कहिले पो हो नि।
लिएर आएर जब मायालाई ल्याएर राखिदिनु भएको थियो। बालक जन्म्यो भनेर एकदमसँग पाले
यति हो नाति।
अब बालक जन्म्यो आठौँ गर्भ, अब राजालाई खबर गरेर जानु पर्यो।
त्यस बेला खबर गर्ने,
राजाका पाले परार त्यो जनक र परे दौडेर गएर मैले अगाडि खबर गरेर पाएँ त मेरो पनि पद बढ्थ्यो।
प्रमोसन हुन्थ्यो।
परमेश्वर छोरो जन्मिन पर्छ, किन कसरी छोरी भयो?
कसरी भयो?
साटेले त थाहा छैन।
भनेर जब भन्दाखेरिमा देवकी भन्छन्, ए राजै, छोरो जन्मिनु पर्छ तर छोरी भई हजुरलाई यो त्रिजातिले के गर्छ?
हजुर
एउटा छोरी मलाई पाल्न दिनु, मेरो त सन्तानै खत्तम भनेर जब भन्दाखेरिमा राजा कंस के भन्न लाग्यो भनेदेखि तिमीहरूको यहाँ दाल छ, यसलाई नमारी छोडिदिनु भनिकन त्यसै जो बेलामा नारायण हरि दाजुले हे राम हे राम जब यसरी धर धरी हे राम हे
त्यो मलाई दिनु दाइ, वंशै नाश भयो दाइ
पाल्न देऊ।
नाच्नु भन्छ।
ए यही छोरी नि मार्यौ भने, यही छोरी नि मार्यौ भने, कास्तरी तै भयो, एउटी छोरी पाल्न देऊ, नमार एउटी छोरी पाल्न देऊ। ए खुट्टै समायो,
एउटी छोरी पाल्न देऊ, नमार एउटी छोरी पाल्न देऊ।
ए हातबाट फुत्केर,
हातबाट फुत्केर,
योग माया गए,
एउटी छोरी पाल्न देऊ, नमार एउटी छोरी पाल्न देऊ।
राम राम। आकाश मार्ग। त्यो बेलामा योग माया राजा कंसको हातबाट फुत्केर एकदम आकाशतिर उडेर गई, उडेर गइसके
भन त कहाँ छोडेर कहाँ त नि?
ए महाराज, पाजीले मलाई के मार्ला? तँलाई मार्ने त हितै सक्यो भनेर जब यस्तो किसिमको आवाज सुन्दाखेरि राजा कंस एकदम।